नेपालको शिक्षा प्रणालीलाई हेर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि यो कतै न कतै विगतमै अल्झिएको छ। किन होला? आज हामी यही प्रश्नको उत्तर खोज्न इतिहासको यात्रामा निस्कँदैछौँ। हेरौँ कसरी पुराना निर्णयहरूले आजको हाम्रो परीक्षामा आधारित प्रणालीको जग बसाले।
ल, हाम्रो यो यात्राको सुरुवात गरौँ यो एकदमै शक्तिशाली तस्विरबाट। साँच्चै भन्नुपर्दा आजको हाम्रो पूरा कथाको सार यही तस्विरमा लुकेको छ। अनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर यो डोरी बाँध्ने को हो? त्यो शक्तिशाली हात्तीलाई यसरी नियन्त्रणमा राख्ने प्रणाली कसले र किन बनायो?
अब यो रूपकलाई अझै राम्ररी बुझौँ है त। यहाँ त्यो हात्ती भनेको हामी, यानि विद्यार्थी, शिक्षक र सिङ्गो समाज हो। त्यो डोरी भनेको हाम्रो प्रणाली, नियम, कानूनहरू हुन्। अनि त्यो हात हो ऐतिहासिक शक्ति जसले यी सबै नीति नियमलाई आकार दियो।
अब इतिहासको गहिराईमा पुग्नुभन्दा पहिले एउटा मनोवैज्ञानिक अवधारणा बुझ्न एकदमै जरुरी छ। यसले के बताउँछ भने आखिर यो प्रणालीलाई फेर्न किन यति धेरै गाह्रो भइरहेको छ।
सोच्नुहोस् त, जब त्यो हात्ती सानो थियो, उसले त्यो डोरी चुडाल्न कति कोसिस गर्यो होला, तर सकेन। बारम्बारको असफलतापछि उसको मनमा एउटा विश्वास बस्छ, यो डोरी म तोड्न सक्दिन। र दुःखको कुरा, पछि ऊ त्यही डोरी सजिलै चुडाउन सक्ने गरी बलियो हुँदा पनि उसको मनमा बसेको त्यही पुरानो विश्वासले उसलाई रोकिरहन्छ।
ल, अब लागौं हाम्रो अनुसन्धानको पहिलो चरणतिर। हेरौँ यो डोरीको पहिलो गाँठो, यानि राणाकालमा यसको जग कसरी बसालियो।
यो टाइमलाइनले हामीलाई नेपालको शैक्षिक यात्राका केही महत्त्वपूर्ण माइलस्टोनहरू देखाउँछ। हेर्नुहोस् त, 1854मा दरबार हाई स्कुल खुल्यो, तर त्यो केवल शासक वर्गका लागि थियो। त्यसपछि 1951मा राणा शासनको अन्त्यसँगै शिक्षालाई विस्तार गर्ने प्रयास सुरु भयो र 1971मा एउटा यस्तो योजना आयो जसले पुरै प्रणालीलाई केन्द्रीकृत बनाइदियो।
त्यसो भए यसबाट के बुझिन्छ भने राणाकालको शैक्षिक दर्शन एकदमै स्पष्ट थियो। उनीहरूलाई सृजनशील प्रश्न सोध्ने नागरिक होइन, बरु प्रशासन चलाउनका लागि चाहिने कर्मचारी मात्र उत्पादन गर्नु थियो। उनीहरूलाई डर थियो कि यदि सबैले पढे भने सत्तामाथि नै प्रश्न उठाउन सक्छन्। त्यसैले शिक्षाको मुख्य लक्ष्य नै नियन्त्रण थियो, सशक्तिकरण होइन।
अब 1951पछि शिक्षाको ढोका त सबैका लागि खोल्यो, तर 1971मा एउटा यस्तो मोड आयो जसले आउने कैयौं दशकका लागि हाम्रो शिक्षा प्रणालीको रूपरेखा नै कोरिदियो। आखिर के थियो त्यो परिवर्तन? 1971मा आयो राष्ट्रिय शिक्षा प्रणाली योजना। यसको लक्ष्य राम्रै थियो, देशभरि एउटै किसिमको शिक्षा दिएर राष्ट्रिय एकता बलियो बनाउने। तर यसको परिणाम के भयो त? सम्पूर्ण नियन्त्रण केन्द्रमा आयो। स्कुलहरूको आफ्नोपन यानि स्थानीय स्वायत्तता घट्यो। अनि सबैभन्दा ठूलो कुरा, ध्यान पढाउने र सिकाउनेबाट हटेर परीक्षामा केन्द्रित हुन थाल्यो।
हो, यही परीक्षामाथिको अत्याधिक जोडले समाजमा एउटा यस्तो संस्कृति जन्मायो जसलाई एउटा निकै डरलाग्दो नामले चिनिन थालियो। त्यो नाम थियो फलामे ढोका। हो, स्कुल लिभिङ सर्टिफिकेट अर्थात् एसएलसी परीक्षा फलामे ढोकाको नामले चिनिन थाल्यो।
अनि यो फलामे ढोकाले के के गर्यो त? पहिलो कुरा, यो परीक्षा पास गर्नु नै पढाइको एकमात्र लक्ष्य बन्यो। दोस्रो, साँच्चै सिक्ने कुरा हरायो, त्यसको ठाउँमा पुराना प्रश्नपत्र, गाइडबुक र कोचिङ क्लासले लियो। तेस्रो, कुनै पनि स्कुल राम्रो छ कि नराम्रो भन्ने कुरा त्यहाँका विद्यार्थीको परीक्षाको नतिजाले निर्धारण गर्न थाल्यो। अनि अन्तमा पुरै प्रणाली नै ज्ञानको होइन, अङ्कको दौडमा परिणत भयो।
ल, अब यी सबै ऐतिहासिक धागाहरूलाई एकै ठाउँमा जोडेर हेरौँ, कसरी यी सबै कुरा मिलेर आजको हाम्रो शिक्षा प्रणाली तयार भयो। त्यसो भए हामीले के देख्यौँ भने आजको यो परीक्षा केन्द्रित प्रणाली कुनै एउटा कारणले मात्र बनेको होइन। यसको पछाडि राणाकालको नियन्त्रणमुखी सोच छ, 1971को योजनाले ल्याएको केन्द्रीकरण छ अनि फलामे ढोकाले जन्माएको अङ्कको दौड छ। यी सबै मिलेर यो डोरी बुनेको हो।
आज हाम्रो स्कुलको संरचना आधारभूत र माध्यमिक तहमा बाँडिएको छ। तर यो नयाँ संरचनाभित्र पनि त्यो पुरानो विरासत जस्ताको तस्तै छ। त्यही एउटा केन्द्रीकृत पाठ्यक्रम र मूल्याङ्कनका लागि परीक्षामाथिको त्यही गहिरो निर्भरता।
यति सबै बुझिसकेपछि अब सबैभन्दा वास्तविक र गम्भीर प्रश्न उठ्छ, के हामीसँग यो डोरी काट्ने साहस छ? के हामी यो हात्तीलाई साँच्चै मुक्त गर्न तयार छौँ?